बाटो थियो, खनी खनी यत्रो गह्रो बनाइसकेछ। तँलाई दैवको डर छैन अलिकति? तँलाई बदमास सबै खनेर खाइसक्यो। गाउँलेले सुत्दै हेपे मलाई, हे दैव सर्लक्क पारेर।
के को ला मेरो आफ्नो जग्गा खन्नु नपाउनु? हँ, जहिले पनि आएको छ झगडा गरेको छ कि बाख्री बुढा। हँ,
हिजोसम्म एउटा काठमाडौँमा घर छ मात्रै भन्थ्यौ, मेरो जग्गा मिची मिचिकन यत्रो बाटो बनाइसक्यौ। के तिम्रो सम्पत्ति धेरै छ भन्न म गरिबलाई हेप्या सर्लक्क पार?
हरेक वर्ष मेरो जग्गा बगेर तल तल रोडमा पुगिसक्यो, अनि तिमीले चाहिँ जग्गा मिच्यो भन्न पाउँछौ? चित्त बुझेन भने अमिन ल्याएर नाप, जग्गा त मेरो यहाँसम्म पर्छ। के कुरा गरे यो तँलाई बाख्री बुढा? त्यत्तिकै मलाई त्यसो भन्ने? हँ,
के गर्छ तँ छैनस्? के
तैँले गरेर हुन्छ? तँलाई बाख्री बुढो, तँलाई चित्त नबुझ्यो अमिन लिएर भने होइन, तैँले के गर्न खोज्यायो?
हे हरि हे हरि यो मन छैन ती, मन बेला हुँदा पनि सम्पत्तिकै पिर। कस्तो कली आएछ यो? अनि एउटा साँचको निम्ति पनि यत्रो झगडा बुढा बुढामा के भएको यो कली? हे भगवान,
मेरो सबै जग्गा लुटेर खाएर
झगडा त गजब छ। सहमतिमा कुरा गर्नु, यस्तै झगडा गरेर हुन्छ?
मेरो सबै गरो,
होइन, सहमतिमा कुरा गर्नुपर्छ, सहमतिमा कुरा गर्नु, सहमतिमा जानुपर्छ, झगडा गर्नु मिल्दैन।
सबै मेरो जग्गा लुटेर खाएर
कहाँबाट बुद्धको ज्ञान पो फैलाउन आएछ टपरे बाहुन। आज यो बाख्री बुढालाई म वार्की पात लगाएर मात्रै घर जान्छु, नत्र म त्यतिकै छोड्दिनँ यो बाख्री बुढालाई।
मेरो लुगा पो त्यति छ। ओइ लोभी, ओइ कुया फर्सी, मेरो लुगा सर्लक्क पारेर नयाँ किन्ने तँ चोरलाई मैले चोर भने के बिहारी।
अब आज तोर्पे बागाहरू सराध्य थियो, जजमानले यसरी कुटेखाएर धुस्नु कुटेखाएर बसिरहेको छ, अब के को सराध्य? हरिओम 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 हरिओम। चनुमती, ए चनुमती,
हजुर नमस्ते गुरुबा।
चनुमती, नमस्ते नमस्ते नमस्ते। आज यो घरमा एउटा सराध्य त गरिन्छ, फेरि अर्को सराध्य पनि यही घरमा गर्नु पर्ला जस्तो चनुमती।
कसको सराधे भन्नुभएको गुरुबा? हजुरबाले त सबै सामान मिलाएर म खेतमा पानी लाएर आउँछु है भनेर जानुभएछ।
कुरो फरक छ यहाँ, ढिला सुस्ती नगर। तिम्रो हजुरबालाई माइलाले कुटिरहेको छ खेतमा, मलाई पनि दनक हालेर लडाइदियो मोराले। हरिओम हरिओम, के उल्का भएको यो?
हो र गुरुबा, यो माइलाले पनि साह्रै साँझ मिचेर ज्यादै दुःख दियो। आज म यसलाई लौरै लौराले हानेर म यसको ढाड नभाँचिकन छोड्दिनँ म आज यसलाई।
हरिओम हरिओम, सराध्य गर्ने कुरो साह्रै गाह्रो छ। अब के गरौँ के गरौँ, सराध्य नगरिकन जाउँ भने दुइटै खाली छ, गरौँ भने यस्तो हालत छ यहाँ, के गर्ने होला? हरे
मेरो हजुरबालाई जहिले पनि साँझको निम्ति तँलाई माइला अझै पनि मेरो हजुरबालाई कुट्ने।
मलाई मार्ने।
यस्तो मान्छेसँग किन झगडा गर्न आउनुभएको? आज सराधेको दिन यसरी खेतमा आउनुहुन्छ? हेर कानमा घाउै घाउ।
मारो कुया फर्सीले बच्चाले ढाडै भाँच्यो कि क्या हो? भएको जग्गा सबै लुटेर खाइसक्यो। कस्तो स्यान मार जेन मार परेछ साना।
तपाईँले पनि बुढेसकालमा कति लोभ गर्नुभएको, सबै खाइसक्यो जमिनदारले जग्गा सबै। हिँड्नुहोस् घर जाउँ।
हरिओम हरिओम, तिमी जन्मिँदा पनि नाङ्गै, मर्दा पनि नाङ्गै जाने हो, किन यो लोभ गरेको बुढेसकालमा? हरे के लानु छ र, सबै छोडेरै जाने होइन, लिएर जाने हो सबै।
अब यो पितृ कार्य त साह्रै ठुलो हो गुरुबा। अब के गर्नु, ऊ श्राद्ध त गर्नै पर्छ। जहाँ जे भयो नि ल जाउँ।
हरिओम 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 हरिओम।
हाम्रो यो जिउँदो शरीर छन्जेल कसैलाई ठग्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, अधर्म गर्नु हुँदैन।
अहिले यो सोनियालाई के भयो? अब चुर्लुम्मै भयो त, पहिलोपल्ट हो यसरी डराएको म। अब
5 वर्ष भइसक्यो नेताहरूले मलाई न्याय दिन्छु भनेको, खोइ त न्याय दिएको? म निर्मला पन्त हुँ।
म त स्थानीय नेता, सानो नेता, पहल जारी छ भनिदेऊ न सोनिया। अब के भएको यस्तो यो?
तिमीहरूलाई सत्ता टिकाए मात्रै पुग्छ होइन त? अझै पनि मेरो बाबामा न्यायको भिख माग्दैछन्। म मरेर पनि हरेक पल पलमा रोइरहेको छु।
एक्कासी के भएको होला यो सोनियालाई? राम्री थिए भनेर यसो नजर लागेको त मान्छे त भूत पो रहेछ। अब
मलाई न्याय चाहियो, मलाई न्याय चाहियो, मलाई न्याय चाहियो, मलाई न्याय चाहियो।
के भएको हो यो?
तँ को होस्, परिचय दे मलाई।
म नेता हुँ क्या, चुनाव हारे पनि समानुपातिकबाट जितेर अलिअलि मन्त्री खाइरहेको नेता हुँ म। त्यही भएर मसँग डराउनु पर्दैन, म ठुलै मान्छे हुँ, बुझ्यौ? अब आँखा त कस्तो हो, अब
लाज पचेकोहरू मेरो हत्यारा पत्ता लगाउने कहिले कहिले भन कहिले?
कान दुखो, कसम म माथि कुरा राख्छु। अब अहिले विपक्षी दलको सरकार छ, अब विपक्षी दलको सरकार ढाल्ने क्रममा छ, त्यो ढलेपछि म कसम राख्छु माथि कुरा। अहिलेलाई छोडिदेऊ न मेरो कान है।
कसम खा, आजदेखिबाट देश र जनताको हितमा काम गर्छु भनेर घुस खान्न भन्।
हस्, धरो धर्म, म आजदेखि घुस पनि खान्न र देशको हितमा राम्रो काम गर्नेछु।
ओहो नेताज्यू, किन डराउनु भएको? के हुँदैछ यहाँ? मलाई सङ्गीत सिकाइदिनु न।
ल आजलाई क्लास सिद्धियो, भोलि मेरो पिएले सिकाउँछ। आजलाई घर जाउँ।
हुन्छ गुरु, म गएँ।
लानु पर्यो अब भएन। ओहो नेताजी, के हो सङ्गीत कक्षा त निकै गएछ त। मलाई त्यो जमिनदारको भान्जी बिछट्टै मन पर्यो, कुरो अगाडि बढाइदिनु पर्यो।
ए राम्री भएर के गर्नु, यसलाई के थाहा, बेला बेलामा यसलाई भूत चढेको कुरो मोरोलाई फसाइदिनु पर्यो। अब मलाई त कसो गरी।
होइन नेताजी, किन टोलाउनु भएको? त्यो जमिनदारको भान्जीलाई मेरो बिहेको प्रस्ताव गरिदिनु पर्यो भने।
त सुर्ता नगर टुल्के, हतारै हो र आजै गएर जमिनदारका कुरा गर्ने, म कुरो मिलाउँछु। म त चुर्लुम्मै डुबिन्छ नि त काठे। ल टुल्के, म कुरो मिलाइहाल्छु नि मुरा, सुर्ता नगर के।
फेरि पनि एयरपोर्टबाट 5 किलो सुन समाइयो। मन्त्रीमण्डल हेरफेर गर्ने प्रधानमन्त्री। राजा आऊ देश बचाऊ भन्दा देशमै साना साना राजाहरू धेरै जन्मिएको घोषणा।
जमिनदार साहब नमस्ते।
नमस्ते नमस्ते। समाचार पनि निष्पक्ष लेख्न छोडो भाइ, देशको हितमा लेख्न कसैले नि लेखेनन्। खालि पार्टीको समर्थन, नेताको हित मात्रै गर्छन् गाँठे, देशको लागि त चिन्तै छैन।
तपाईँ पनि त जसले जित्ने पक्का पक्की छ त्यसैले चन्दा दिनुहुन्छ नि त जमिनदार साहब। चर्को ब्याजको कारण गाउँ नै आफ्नो बनाइसक्नु भयो नि त।
त्यत बिरे, यो सब बुद्धिको कमाल हो, सिधै लुटेको हो र कानुनी रूपमा त चल्न नि पर्यो नि। अब यति पैसा दिन्छु भनेर, ब्याज तिर्छु भनेर पैसा लिन आउँछन्, पैसा तिर्न सक्दैनन्, अनि घर खेत तिनको लिलाम नभए कसको हुन्छ त बाबु? ल भन त।
त्यो त हो, तोर्पे बाको भागा मरेको 3-4 दिन भइसक्यो, न साउ दिन्छ न ब्याज।
फेरि बोरामा हालेर दनक दिनुपर्छ कि क्या हो? ल हिँड, त्यसको घरमा जाउँ, ल हिँड।
आलोक निरञ्जन। हे बालक, कता जान लाग्यो? अशुभ अशुभ देख्दैछु त। जय शम्भो।
ए बाबा, के अशुभ देख्नुभयो? म मरिहाल्छु र भने मलाई बचाइदिनु पर्यो।
जमिनदार त मरेकै जाति, जब 10-20 हजार पैसा दिन नि दाँतबाट पसिना निकाल्छ। यदि मऱ्यो भने च्याप च्याप भएको पैसा जति सबै मेरो नाम गरिदिए।
हे बालक, तिमी मर्न चाहिँ मर्दैनौ। शनि र केतुको प्रभावले तिम्रो ठुलो खड्को छ। मैले भनेको मान्ने हो भने तिमी मेरो यो भाँडोमा दान गरिदेऊ पैसा अलिअलि, अनि त्यहाँबाट तिमी उल्टो हिँडेर जाऊ, तिम्रो सबै दशा कटेर जान्छ बालक। जय शम्भो, जय शम्भो कैलाशपति।
ए बिरे, ले ले अलिकति पैसा यहाँ हाल, टङ्ग्रोमा हालिदेऊ, ले हालले, तैँले हाल, अनि हटेरै जाउँ। अब दशा गर पढ्छ भने जाउँ।
हे बालक, कोहीसँग नबोल्नु नि, फेरि पछि पछि हिँड्नु, घरैसम्म जानु, अनि तिम्रो दशाग्रह कटिन्छ।
ए होइन है जमिनदार, किन उल्टो उल्टो हिँडेको छ त? गफ गरेर आउनुहोस् एकछिन। अचम्मै छ बा, के हो उल्टो उल्टो हिँडेको नि त।
त्यही त,
ल जमिनदार, ए जमिनदार, तिम्रो भान्जी माग्न आएको, कति राम्रो केटा ल्याएको छ, पछि पछि नहिँड न तिमी, के गरे त्यस्तो? ए केटा, कुरा गर त जमिनदारसँग।
के रे के रे
केटा यही हो, अब यसलाई भान्जी ट्याक्क बिहे गरेर पठाइदिनु जमिनदार, म हिँडेँ।
के रे के रे, मेरो भान्जी माग्न आएको रे, उमेर अनुसारको त आउनु, त्यसै आउनु मिल्छ, मन पर्यो भनेर पाइन्छ।
तपाईँको भान्जी साह्रै मन पर्यो क्या मलाई।